यो स्ट्रोक भनेको एकै किसिमको र एउटै प्रक्रियाबाट हुने रोग होइन। यसको थुप्रै प्रक्रियाहरू छन् र ती प्रक्रियाहरूलाई यदि हामी सहज रूपमा बुझ्न चाह्यौँ भने यसलाई दुई भागमा विभाजित गरेर बुझ्नुपर्ने हुन्छ। त्यही भएर स्ट्रोकलाई चाहिँ हामी दुई भागमा या दुई प्रकारको भनेर बुझ्छौँ। Types of stroke. So यसको यदि प्रकार हेऱ्यो भने यो दुई प्रकारको हुन्छ। एउटा चाहिँ ब्लकेज, यानि रगत नलीभित्र रगत प्रवाह भइरहेछ, यहाँ क्लट बनेको हामी हेर्छौँ। यो रगत नलीभित्र क्लट भयो भने र यो रगत नलीले यो एरिया, यो रगत नली हामी हेर्न सक्छौँ, ब्रेनको यो भागलाई चाहिँ यसले रगत सप्लाई गरेको देख्छौँ हामी। सो यो भागमा चाहिँ अब रगत पुग्दैन। यदि यो रगत नलीभित्र यहाँ क्लट जम्यो भने, रगत यो भागमा पुगेन भने यो चाहिँ ड्यामेज भएर जान्छ। इस्केमिक भनेको रगत नपुगेर हुने ड्यामेजलाई इस्केमिक भन्छौँ। सो यो एरिया ड्यामेज भयो भने यो भागले जुन गर्ने काम छ, काम चाहिँ के हुन्छ, त्यो मानिसले त्यस्ता काम गर्न सक्दैन। मानौ यो एरियाले एक साइडमा चाहिँ शक्ति प्रदान गर्छ भने त्यहाँ ड्यामेज भयो भने एक साइड नचल्ने हुन्छ। यदि यो भागले चाहिँ कसैको अनुहारको मांसपेशीमा शक्ति प्रदान गर्छ भने त्यो चाहिँ अनुहार बाङ्गिन सक्छ। सो यसलाई चाहिँ हामी के भन्छौँ त, इस्केमिक स्ट्रोक भन्छौँ। यसलाई इस्केमिक भनेको रगत नली थुनिएर, रगत नली ब्लक भएर यदि ब्रेनको या मस्तिष्कको कुनै एउटा भागमा रगत नपुग्दा हुने क्षतिलाई चाहिँ इस्केमिया भनिन्छ र त्यही भएर यसलाई चाहिँ अङ्ग्रेजी भाषामा चाहिँ इस्केमिक स्ट्रोक भनिन्छ। र यसलाई सरल भाषामा बुझ्नु पर्यो भने ब्लकिङ स्ट्रोक पनि भन्छौँ। रगत नली ब्लक भएर भएको स्ट्रोक हो। र यसको यदि सिटी स्क्यान गरेर हेऱ्यो भने यसमा चाहिँ सिटी स्क्यानमा चाहिँ भित्र ब्रेनभित्र चाहिँ यो एरिया चाहिँ रगत नपुगेर कालो देखिन्छ। सो यसलाई चाहिँ इस्केमिक स्ट्रोक या ब्लकिङ नेचरको स्ट्रोक पनि भन्छौँ। अर्को प्रकारको स्ट्रोक जसलाई हेमरेज, ब्रेन हेमरेज भनेर पनि चिनिन्छ या हेमरेजिक स्ट्रोक पनि भनिन्छ। त्यसलाई हेमरेजिक स्ट्रोक भनेको के हो त? अब रगत नली, यो रगत नली हो, रगत नली फुटेर यहाँ हामी यो रगत नलीमा यहाँ चिरा परेको हेरिरहेछौँ, रगत बाहिर गइरहेछ, यो रगत बगेको देख्छौँ। सो यसलाई चाहिँ लिकिङ पनि भन्छौँ। यसलाई ब्लकिङ नेचर, ब्लकिङ स्ट्रोक, यसलाई लिकिङ या ब्लिडिङ पनि भन्छौँ। यहाँ रगत नली फुटेको देख्छौँ, यहाँ रगत नली ब्लक भएको, यहाँ रगत नली फुटेर, रगत नली फुटेर रगत बगेर यहाँ रगत यहाँ जम्मा भएको देख्छौँ। र यसले गर्दा चाहिँ जुन यो एरियामा ड्यामेज भइरहेछ त्यसले गर्दा पनि चाहिँ मानिसमा चाहिँ थुप्रै खालको लक्षणहरू देखा पर्छ, जसलाई हामी के भन्छौँ त हेमरेजिक स्ट्रोक या ब्रेन हेमरेज पनि भन्छौँ। र यो चाहिँ सिटी स्क्यान गर्यो भने यसमा चाहिँ रगत चाहिँ भित्र ब्रेनभित्र चाहिँ यहाँ सेतो भागमा जम्मा भएको यहाँ देख्छौँ हामी। सो यो चाहिँ के हो त हेमरेजिक स्ट्रोक हो। सो यसलाई हामी दुई भागमा विभाजित गर्न सक्छौँ, एउटा ब्लकिङ स्ट्रोक, एउटा लिकिङ स्ट्रोक। ब्लकिङ स्ट्रोकलाई इस्केमिक स्ट्रोक पनि भनिन्छ र लिकिङ या ब्लिडिङ स्ट्रोकलाई चाहिँ हामी हेमरेजिक स्ट्रोक या ब्रेन हेमरेज पनि भन्छौँ। अब यसको उपस्थिति हेऱ्यो भने, यसको अनुपात हेऱ्यो भने यसमा के देखिन्छ, प्रायः जसो मानिसमा अब संसारभरिको अनुसन्धानले के देखाएको छ, अघि नै हामीले बुझ्यौँ स्ट्रोक चाहिँ दुई प्रकारको हुन्छ, एउटा इस्केमिक स्ट्रोक, अर्को चाहिँ हेमरेजिक स्ट्रोक अर्थात् ब्रेन हेमरेज। र यसको अनुपात हेऱ्यो भने करिब करिब 85%, 80-85% चाहिँ 90% चाहिँ इस्केमिक स्ट्रोक अर्थात् रगत नली ब्लक भएर स्ट्रोक भएको हुन्छ भने 15% मात्रै चाहिँ ब्रेन हेमरेजको कारणले स्ट्रोक भएको हुन्छ। र यो इस्केमिक स्ट्रोकको पनि यदि हामी सब टाइप हेऱ्यो भने यो दुई प्रकारको हुन्छ। यसमा चाहिँ थ्रोम्बोटिक स्ट्रोक, थ्रोम्बोटिक भनेको रगत नलीभित्रै चाहिँ जहाँ जुन एरियामा जुन ठाउँमा चाहिँ रगत नली ब्लक भएको छ त्यही चाहिँ क्लट बनेको हुन्छ, त्यसलाई चाहिँ थ्रोम्बोटिक स्ट्रोक भन्छौँ। तर केही मानिसमा के देखिन्छ त भन्दाखेरि क्लट चाहिँ अन्तै बनेको हुन्छ र त्यो क्लट जस्तो मुटुमा बन्न सक्छ या मुटुबाट निस्किने ठुलो रगत नलीमा बन्न सक्छ र त्यहाँबाट क्लट चाहिँ टुक्रा भएर त्यहाँबाट उछिटिएर टुक्रा भएर परको टाढाको अरू ठाउँको रगत नलीमा त्यो क्लट।
गएर त्यहाँ ब्लक गरिदिन सक्छ, त्यसलाई इम्बोलिक स्ट्रोक भन्छौँ। खास गरेर यो स्ट्रोक चाहिँ मुटुको समस्या, कार्डियो इम्बोलिक स्ट्रोक पनि भन्ने गरिन्छ, जसको मुटुको चालमा गडबडी छ, मुटु चाहिँ राम्ररी खुम्चिँदैन, त्यस्तो अवस्थामा चाहिँ मुटुमा नै रगत क्लट हुने र त्यहाँबाट रगतको ढिक्काबाट चाहिँ सानो टुक्रा उछिटिएर ब्रेनसम्म पुग्ने र त्यहाँ ब्रेनको रगत नली ब्लक गरेर त्यहाँ चाहिँ ड्यामेज गरेर स्ट्रोक गराउने गर्छ। सो यहाँ के देख्यौँ त, थ्रोम्बोटिकमा चाहिँ जहाँ ब्लक भएको छ त्यही नै रगत जमेको हुन्छ, तर इम्बोलिकमा के हुन्छ, क्लट चाहिँ अन्तै भएर त्यहाँबाट त्यो क्लटको ढिक्का उछिटिएर अन्त गएर ब्लक गरेर अनि यो समस्या गराउँछ। हेमरेजिक स्ट्रोक पनि, ब्रेन हेमरेज पनि हेऱ्यो भने त्यो दुई प्रकारको हुन्छ। एउटा चाहिँ ब्रेनभित्रै रगत जमेको हुन्छ, अर्को चाहिँ ब्रेनको सर्फेसमा रगत जम्यो भने त्यसलाई सब एरेक्नोइड हेमरेज पनि, SAH पनि भनिन्छ। र ब्रेनको भित्र चाहिँ रगत जम्यो भने त्यसलाई चाहिँ इन्ट्रासेरिब्रल हेमरेज, अर्थात् इन्ट्रा भनेको भित्र, सेरिब्रल भनेको मस्तिष्कको भाग हो। सो मस्तिष्कभित्र चाहिँ रगत जम्यो भने इन्ट्रासेरिब्रल हेमरेज भनिन्छ। यदि मस्तिष्कको सर्फेसमा, मस्तिष्कको सतहमा रगत नली फुटेर रगत जम्यो भने त्यसलाई चाहिँ SAH वा सब एरेक्नोइड हेमरेज भनिन्छ। सो यसमा समग्रमा यसको चाहिँ जुन हामीले वर्गीकरण हेऱ्यौँ, यसमा के देख्यौँ, प्रायः जसो केस 80 देखि 90% केस चाहिँ इस्केमिक स्ट्रोक यानि ब्लकिङ नेचरको हुन्छ भने 10 देखि 15% मात्रै चाहिँ लिकिङ नेचरको अर्थात् रगत नली फुट्ने नेचरको अर्थात् ब्रेन हेमरेजले हुने गरेको देखिन्छ।